हेलो फ्रेन्ड्स, गुड मर्निङ। अहिले बजेको छ बिहानको 6:30 अनि मैले चाहिँ मेरो दिनको सुरुवात चाहिँ तातो पानीबाट गर्दैछु। आज म राम्रोसँग सुतेको छैन, डार्क सर्कल देख्न सक्नुहुन्छ। I woke up with puffy eyes today as well. एकचोटि सुत्छु अनि त्यसपछि उठ्छु अनि खटपट खटपट हुन्छ अनि फेरि सुत्छु, निन्द्रै लाग्दैन कि त्यस्तो भइरहेछ। अनि पुरा बडी दुखेर के भनौँ, जति बेला पनि त्यही भने जस्तो मात्र हुन्छ होइन। सो मैले आफूले आफूमा के चेन्ज नोटिस गरेको छु भन्दाखेरि म चाहिँ टमी चाहिँ मेरो पेट चाहिँ मेरो अलिकति हल्का हल्का फिल भयो जस्तो हुन्छ होइन, लाइट, एकदम लाइट। अनि त्यसपछि मेरो बडी पेन अनि निन्द्राको कमी मेरो सबसँग झगडा परिरहेछ गाइस, भन्न नहुने कुरा हो तर मलाई एकदम इरी भइरहेको छ। अनि कोहीले केही भने झनक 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 रिस। अहिले चाहिँ बिहानको 9:30 बजेको छ अनि त्यसपछि मलाई चाहिँ डेन्जर भोक लाग्यो कि। अनि यो चाहिँ मेरो टिफिन के टिफिनमा मेरो छ दाल, मैले हिजै भनेको थिएँ म यो दाल पुरै पुरै दुईचोटिले खान्छु भनेर, भात अनि त्यसपछि चिकन। यसको पोर्सन धेरै देखे पनि मैले लङ सिफ्ट भएको कारणले गर्दा मैले चाहिँ यसलाई टु पार्टमा डिभाइड गर्नुपर्छ, अलिकति भरेलाई पनि बचाएर राख्नुपर्छ किनभने ताकत चाहिन्छ मलाई। अरू बेला जहिले हातले खान्थेँ, आज चाहिँ चम्चासित खाँदैछु। दाल चाहिँ एकदम मिठो छ, लास्ट भएर के के हो मेरो यहाँ पिम्पल आएको छ। मलाई चाहिँ जहिले पनि मेरो चिकन चाहिँ एकदम मजाले फ्राई गरेर ग्रेभी गरेको मनपर्छ है। आजकल मलाई ब्लोटिङ कम फिल हुन्छ अनि त्यसपछि पेट पनि हल्का भयो जस्तो फिल हुन्छ कि। मेरो फ्यामिलीले भन्दै हुनुहुन्छ कि मलाई अब पहिला रिस उठ्थेन होइन, त्यसपछि आजभोलि चाहिँ यो सब बिजी बिजी भएर अलिकति म इरिटेटेड चिडचिडा हुन लागेको छु होइन, अनि अलिकति मलाई रिस उठ्नु थालेको कुरा सही पनि हो कि म एकदम बिजी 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 चलिरहेको छु अनि त्यसपछि निन्द्रा नै पुगेको छैन अनि त्यसपछि ज्यान पनि थाकेको छ नि त, अनि केही यताउति सुन्ने बित्तिकै झनक्क रिस उठ्छ कि, अनि यहाँ टिनिक्क टन्किन्छ अनि मुखबाट फ्यात्त निस्किहाल्छ कि भनिदिइहालौँ जस्तो हुन्छ। यो एउटा रहेको मासु चाहिँ लोभले गर्दा मात्र खाएको हो, यो मलाई पुगिसक्यो है। भनेको दाल पनि खाइहालेँ। मैले चाहिँ यहाँ आधी भरेलाई राखेको छु। मैले चाहिँ इन्टरनेटतिर के हल्ला सुनेको थिएँ भनेपछि हजुरलाई भोक लागेको होइन, हजुरलाई तिर्खा लागेको, पहिला पानी पिउनुहोस् तैपनि अझै क्रेभिङ भइरहेछ, अझै भोक लाग्छ भने मात्र हजुरलाई भोक लागेको साँच्चैको, नत्र हजुरलाई तिर्खा लागेको, पानी पिउनुहोस् पहिला भनेर भन्थ्यो होइन। म आज त्यही रुल फलो गर्छु। भन्न नमिल्ने, मैले त खाना खाइसकेँ नि है, खाना खाइसकेँ। अब चाहिँ अरू अरू दिनको अरू टाइमको लागि चाहिँ त्यही रुल फलो गर्छु। मेरो प्रेसर कुकर सिटी हान्न लाग्यो मलाई। यो चाहिँ यो भित्र चाहिँ मेरो डिटक्स वाटर छ होइन। This is one of my best purchase के मैले यो किनेबाट पानी धेरै खान्छु होइन, अनि मैले यो प्रडक्ट चाहिँ यति धेरै युज गरिसकेँ कि होइन, चिसै राख्छ पानी। अनि मैले पहिला पानी नखाने मान्छे यो किनेपछि चाहिँ मैले पानी खान्छु। मैले चाहिँ खाना खाइसकेँ होइन, अनि त्यसपछि मलाई फिल भयो कि ए काममा आएर कफी खाएन भने त काम कसरी गर्ने होइन, अनि काममा आए जस्तै हुँदैन, त्यही भएर चाहिँ मैले मेरो कफी रेडी गरिसकेको छु। अब म कफी खान बस्न थालेको।
पेट चाहिँ फुल छ मेरो। अनि मेरो पिम्पल देख्न सक्नुहुन्छ। यहाँ पिम्पल आयो भने त क्युट देख्छ है मान्छेहरू। अरूले भन्नुहोस् नभन्नुहोस्, आफैले भनिदिन्छु कि म। मान्छे त राम्रै छु कि म। कपाल यसरी अगाडि ल्याउँदा त वाह, ब्युटिफुल। अलिकति दुब्लायो भने वाह। नाक पनि चुच्चो भएको भए त दामी हुन्थ्यो नि। पहिला चाहिँ मलाई म मन पर्थेन होइन, अनि त्यसपछि आजभोलि चाहिँ मैले आफूले आफूलाई माया गर्न थालेको छु कि मैले आफूले आफूलाई राम्रो देख्न थालेको छु। यदि तपाईँहरूलाई पनि ए तपाईँहरू राम्रो छैन जस्तो लाग्छ भने म राम्री छु, म राम्री छु, I have to look after myself, I am beautiful, I have to look after myself, I am pretty भनेर भन्नु भनेको सेल्फ लभ हो होइन। मभन्दा राम्रो कोही पनि छैन भनेको चाहिँ घमण्ड हो कि। ओके, मैले चाहिँ सेल्फ लभको कुरा गर्दैछु एन्ड I love myself. खुट्टादेखि टाउकोसम्म I love myself होइन। मेरो बाल चाहिँ झरिरहेछ, केही गर्ने फुर्सदै छैन, फुर्सद छैन, काम पनि छैन, फुर्सद नै छैन। मेरो जिन्दगी के गर्ने होला। ल अब म काम गर्नुतिर लाग्नुपर्छ है। ल। This is ready for prawn mix. अहिले चाहिँ समय भएको छ दिउँसोको 3। अनि त्यसपछि म चाहिँ यहाँ एउटा क्लाइन्टलाई लिन आएको थिएँ। म चाहिँ नेक्टरिन खाँदैछु होइन। यो आरुको भाइ हो क्या। अहिले चाहिँ 3:30 भइसक्यो अनि मेरो यो रलफल भात दाल मासु छ, अब म त्यो खान्छु। विदेशमा जहिले डिफ्रेन्ट डिफ्रेन्टको खाना खान्छु, जहिले साजी साजी खाना खान्छु भनेको त्यो भनेको भन्ने मात्र हो कि। अब आज त दिनभरि बस्नु पऱ्यो, अब यही एउटै खाएर बस्नु पऱ्यो होइन। कहिलेकाहीँ त 2-3 दिनसम्म पनि खाइन्छ कि, सो it's okay. भोक लाग्ने बेला त एकदम मिठो। यति खानु भएपछि चाहिँ म कफी खाएर बेलुकाको लागि तयार छु। काममा छु भनेपछि काम गरेपछि गाह्रो होस् नहोस् होइन, भोक चाहिँ लाग्छ कि, ताकत नआए जस्तो, गाह्रो भए जस्तो सबैलाई हुन्छ है। म चाहिँ घर आउने बित्तिकै दुईवटा सुन्तला समाएर कपडा चेन्ज गरेर दौडिनु लागेको, किनभने घाम उता हेर्न सक्नुहुन्छ, घाम डुब्न लागिसक्यो। त्यही भएर म अब छिटो छिटो दौडिन जानुपर्छ।
One round completed. काम गरेर आएपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। कतै म ढलेँ भने आज के गर्ने होला, मलाई कस्तो टेन्सन भइसक्यो आज। यत्रो काम गरेर आएर दौडिन चाहिँ गाह्रो हुँदो रहेछ। जान्न त सक्दैन योभन्दा बढी। मैले चाहिँ बल्ल बल्ल दुई राउन्ड कम्प्लिट गरेँ होइन। एकदम गाह्रो भयो मलाई। खुट्टा चाहिँ झन् न न न न न न न न गरिरहेछ होइन। सायद आज म योभन्दा बढी गर्न सक्दैन। अब हिँडेर घर जानुपर्छ होइन। खुट्टाले एकदम दुःख पायो कसम, कस्तो रन न न न गरेको के। मलाई त दौडिँदा दौडिँदा कता मेरो हड्डी भाँचेर म पुग्लुक्क ढल्ने हो कि भन्ने भइसक्यो त होइन। अब हेरौँ, अब यहाँबाट घर जाने बाटोको बिचमा चाहिँ त्यो पार्क छ होइन। सक्यो भने टायर उठाउँछु, नत्र आजको लागि मलाई माफ गरिदिनुहोस्। मेरो परान बक्सिदिनुहोस् है आजको लागि। सो गाइज, म चाहिँ भर्खर घर आइपुगेँ। म चाहिँ एकदम थाकेको छु। थाहा छैन कामबाट आएर त्यो थकाइमाथि दौडेर हो कि किन होइन, खुट्टा त मेरो चल्दै चल्दैन जस्तो भएको थियो होइन। अनि तैपनि मैले यसो बल जुटाएर पार्कतिर जान्छु भनेको बच्चै बच्चा थियो कि, त्यही भएर म गएन होइन। अब हरेक दिन एउटै हुन्छ भन्ने छैन नि त, त्यही भएर चाहिँ भोलिको लागि सोचेर भए पनि मैले आज रेस्ट गर्नुपर्छ भनेर मैले दुई राउन्ड मात्र लाएर आएँ होइन। गाह्रो छ हौ जिन्दगी। कति के भ्याउनु के, कति भ्याउनु, म कता कता जानु, बुझ्नुहुन्छ नि तपाईँहरूले। अब भोलि भेटौँला है त। गाह्रो पिरो नमानिकन भोलि पनि नयाँ भिडियो हेर्न आउनु ल।